निकट भविष्य हुने दक्षिण एसियाली खेलकुदको कुरा गर्दाखेरि नेपाल अब गन्तव्य हुँदैछ। त्यसको तयारीमा नेपाल सरकार जुटेको छ र नेपाल सरकारले कुनै कसर बाँकी राखेको छैन। र अब त्यो खेलकुद जुन हुँदैछ दक्षिण एसियाली, यसले नेपालको खेलकुद क्षेत्रको, खेलकुद जगतको लागि एउटा नयाँ किसिमको आइस ब्रेक गर्न सक्छ, माइलस्टोन हुन सक्छ। र किन भन्दाखेरि विगतमा तपाईँलाई थाहा छ, भारत र पाकिस्तानको कारणले गर्दाखेरि कतिपय चाहिँ काम हुन सकेको छैन। सार्क रिजनमा सबैले हेरेका छन्, सार्कको चाहिँ बैठकै हुन सकेका छैन, तर पनि खेलकुद हुँदैछ। यसले एउटा राम्रो सन्देश विश्वव्यापी रूपमा चाहिँ छर्न सक्छ। त्यसैले आज हाम्रो बिचमा एकदम सफल मन्त्री आउनु भएको छ। उहाँले समग्र रूपमा अहिलेसम्म खेलकुद क्षेत्रमा गरेको कामको बारेमा समीक्षा गर्नुहुनेछ र आगामी रूपमा जुन हुन गइरहेको यो खेलको कुरा गर्दाखेरि, दक्षिण एसियाली साफ खेलको कुरा गर्दा यसको तयारी कहाँ पुग्यो, के गर्दैछ सरकार र त्यसको तयारी अब कहिलेसम्म पुरा हुन्छ? सफल मन्त्री जगतबहादुर विश्वकर्मा।
धन्यवाद छ रिपोर्टर्स क्लबलाई यो महत्त्वपूर्ण अवसरका लागि। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, उपस्थित पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत अभिवादन। दक्षिण एसियाली मुलुकहरूमा एउटा महत्त्वपूर्ण प्रतियोगिताको रूपमा रहेको खेलकुद प्रतियोगिता आयोजना जो नेपालमा हुँदैछ, यो 13औं सागको तयारीमा हामी सम्पूर्ण रूपले जुटिरहेका छौँ। केही विषयहरू राख्ने जुन मौका प्राप्त भएको छ, म रिपोर्टर्स क्लबलाई धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि विशेष गरी 2072 सालमा भारतको गुवाहाटी र शिलोङका जो भारतको मुख्य सहरमा सम्पन्न भएको 12औं दक्षिणी एसियाली खेलकुद प्रतियोगिताको समापन समारोह 13औं दक्षिणी एसियाली खेलकुद प्रतियोगिता नेपालमा आयोजना गर्ने गरी नेपाललाई झन्डा प्राप्त भएको थियो। यो अन्तर्राष्ट्रिय महत्त्वको हामी नेपाल र नेपालीहरूको प्रतिष्ठाको रूपमा रहेको यो 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद अहिले सम्पूर्ण रूपमा केन्द्रित भएर लागिरहेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, 13औं साग आगामी डिसेम्बर 1 देखि 10 तारिकसम्म नेपालमा आयोजना हुँदैछ। दक्षिण एसियाली ओलम्पिक कमिटीको गएको मार्च 1 र 2 तारिकमा थाइल्यान्डमा सम्पन्न भएको बैठकले 13औं सागको नयाँ मिति जो आगामी सन् 2019 डिसेम्बर 1 देखि 10 मा नेपालमा आयोजना गर्ने जुन निर्णय भएको छ, यो निर्णयसँगै अब 13औं साग नेपालमा हुने जुन एक खालको खेल क्षेत्रमा दुविधा थियो, यो दुविधा पनि हटेर गइसकेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, भर्खर सरकारले नीति कार्यक्रम प्रस्तुत गरेर प्रतिनिधि सभाबाट नीति कार्यक्रम पारित पनि भइसकेको छ। सम्माननीय राष्ट्रपतिज्यूले संसदमा सम्बोधन गर्नुभएको नीति कार्यक्रमले सन् 2019 भित्र नै नेपालमा यो अन्तर्राष्ट्रिय महत्त्वको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्ने जुन नीति कार्यक्रममा समावेश थियो, यो नीति कार्यक्रम पारित भएसँगै सरकारको प्रतिबद्धता, सरकारको सङ्कल्प 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्ने दिशातर्फ प्रकट भइसकेको छ र अहिले हामी सम्पूर्ण रूपमा यो प्रतियोगिताको तयारीमा लागिरहेका छौँ। सुखद संयोग, हिजो मात्रै 13औं दक्षिणी एसियाली खेलकुद प्रतियोगिताको तयारी तथा व्यवस्थापन समिति, जुन समिति युवा तथा खेलकुद मन्त्रीको अध्यक्षतामा बनेको समिति छ, यो समितिको बैठक हिजो सम्पन्न भएको छ। बैठकले 13औं सागका तयारीका सन्दर्भमा धेरै महत्त्वपूर्ण निर्णयहरू गरेर यसको औपचारिक कार्य आरम्भ समेत भइसकेको छ। बैठकले 13औं सागको लोगो मस्कटदेखि लिएर यो प्रतियोगितामा सहभागी राष्ट्रहरूलाई प्रतियोगितामा सहभागी हुनका लागि औपचारिक रूपमा विधिवत आमन्त्रण गर्ने त्यो निर्णय समेत बैठकले लिएको छ। सँगसँगै 13औं साग हामी नेपालीहरूका लागि एउटा गौरवको विषय पनि हो, किनकि दक्षिण एसियाली राष्ट्रहरूमा खेल क्षेत्रको एउटा महत्त्वपूर्ण प्रतियोगिता, अन्तर्राष्ट्रिय प्रतियोगिता, जुन प्रतियोगिता प्रथम प्रतियोगिता सन् 1984 मा नेपालमा आयोजना भएको थियो, त्यो एउटा गौरवशाली इतिहास निर्माण गर्ने त्यो अवसर हामीले प्राप्त गरेका थियौँ। सँगसँगै 8औं दक्षिण एसियाली अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता सन् 1999 मा नेपालमा आयोजना भएको थियो र अहिले 13औं साग नेपालमा आयोजना गर्ने अवसरले हामी तेस्रो पटक यो प्रतियोगिता आयोजना हामी गर्न गइरहेका छौँ र यो प्रतियोगिता विगततर्फ फर्केर हेर्दा सन् 1999 मा भएको आठौँ राष्ट्रिय प्रतियोगितामा, सरी आठौँ एसियाली दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले दोस्रो स्थान हासिल गरेको थियो। हालै सम्पन्न 18औं एसियन गेममा नेपालले 20 वर्ष पछाडि रजत पदक हासिल गरेर नेपाल दोस्रो स्थान हासिल गर्न सफल भएको छ। यस हिसाबले अहिले जो सीमित स्रोत साधनका बावजुद पनि हाम्रा नेपाली खेलाडीहरूले जुन प्रगति, जुन उपलब्धि हासिल गरिरहेका छन्, नेपालले खेलकुद क्षेत्रमा जे प्रगति हासिल गरिरहेको छ यो निकै उत्साहजनक र हामी सबैले एउटा गौरव गर्न सक्ने स्थिति बनिरहेको छ। 13औं साग नेपालमै आयोजना हामीले गरिरहँदा स्वाभाविक विगतमा खेल क्षेत्रमा नेपालले कायम गरेको आफ्नो इतिहासलाई पनि कायम गर्नुपर्ने यो अभिभारा पनि हामीसँग छ। 13औं सागलाई व्यवस्थित रूपमा यसलाई सफलतापूर्वक सम्पन्न गर्नुपर्ने अभिभारता छँदैछ। यो अन्तर्राष्ट्रिय महत्त्वको हामी नेपाल र नेपालीको प्रतिष्ठा जोडिएको यो प्रतियोगितालाई हामीले भव्यतापूर्वक सम्पन्न गर्ने अभिभारासँगै हामीले यो प्रतियोगितामा धेरैभन्दा धेरै पदक हासिल गर्नुपर्ने यो समेत राष्ट्रिय लक्ष्य राखेर अहिले हामी अगाडि बढिरहेका छौँ र हिजो सम्पन्न भएको तयारी तथा व्यवस्थापन समितिको बैठकले अब हाम्रा नेपालको तर्फबाट हाम्रो राष्ट्रिय टिम, राष्ट्रिय खेलाडीहरू जो प्रतियोगितामा प्रतियोगी खेलाडी छनौट गर्नेदेखि लिएर ती खेलाडीहरूलाई बन्द शिविरमा राखेर आवश्यक प्रशिक्षण र तालिम उपलब्ध गराउने त्यो आगामी जेठ महिनाबाट नै आरम्भ गर्ने गरी त्यो तयारीमा लाग्ने निर्णय समेत भएको छ। 13औं सागको तयारीकै सन्दर्भमा यो प्रतियोगितामा कतिवटा खेल समावेश गर्ने, ती खेलमा कति इभेन्टहरू समावेश गर्ने निर्णय समेत औपचारिक रूपमा हामीले हिजो लिएका छौँ। यो प्रतियोगितामा 27 खेलमा प्रतियोगिता सञ्चालन हुनेछ। सँगसँगै 13औं सागको तयारीकै सन्दर्भमा पूर्वाधारका निर्माणका कामलाई पनि हामीले तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। जो भूकम्पले क्षतविक्षत बनाएको दशरथ रङ्गशालाको पुनर्निर्माण गर्ने काम पनि अब अन्तिम अन्तिम चरणमा गइरहेको छ। सात दोबाटोमा जो पौडी पोखरी लगायत भूकम्पले क्षतविक्षत बनाएका खेलका संरचनाहरू पुनर्निर्माण गर्ने काम सम्पन्न भइसकेको छ। नयाँ संरचनामा पनि सात दोबाटोमा ताइक्वान्डोको हल, करातेको हल लगायतका संरचनाहरू निर्माण गर्ने काम सम्पन्न भइसकेको छ भने 13औं सागको अर्को भेनुको रूपमा रहेको पोखरामा एउटा ठुलो डोम हल निर्माण गर्ने काम सम्पन्न भइसकेको छ। पोखराको रङ्गशाला निर्माण गर्ने काम पनि तीव्र गतिमा अगाडि बढिसकेको छ। असार मसान्तसम्ममा पोखरा रङ्गशालामा निर्माणाधीन रहेका सबै संरचनाहरूको निर्माण काम पनि हामी सम्पन्न गर्ने गरी त्यो योजनाका साथ लागिरहेका छौँ र पूर्वाधार निर्माणका काम पनि असार मसान्तभित्रमा सबै हिसाबले सम्पन्न गरेर 13औं सागलाई व्यवस्थित रूपमा अगाडि बढाउने दिशातर्फ हामी केन्द्रित भइरहेका छौँ। सँगसँगै 13औं सागका लागि व्यवस्थापकीय सन्दर्भमा विभिन्न समितिहरू गठन गरेर काम तयारी र व्यवस्थापनलाई अगाडि बढाउने काम पनि भइसकेको छ। सँगसँगै 13औं दक्षिणी एसियाली खेलकुद आयोजना तथा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी एउटा कार्यविधिको समेत मस्यौदा गरेर त्यो कार्यविधि मन्त्री परिषदमा पेश गरेर मन्त्री परिषदबाट स्वीकृत भइसके पछाडि त्यो कार्यविधि अनुरूप सम्पूर्ण तयारी र व्यवस्थापनका कामलाई अब मसिनो ढङ्गबाट, योजनाबद्ध ढङ्गबाट अगाडि बढाएर 13औं दक्षिणी एसियाली खेलकुद प्रतियोगिता भव्यतापूर्वक सफलतापूर्वक सम्पन्न गर्ने गरी नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद सम्पूर्ण हिसाबले केन्द्रित भएर लागेको बेहोरा म यहाँहरूको बिचमा जानकारी गराउँदै अन्त्यमा के अनुरोध गर्न चाहन्छु भने यो प्रतियोगितालाई भव्यतापूर्वक सम्पन्न गर्नका लागि जसरी मिडियाका साथीहरू 13औं दक्षिणी एसियाली खेलकुद प्रतियोगिताकै तयारीको रूपमा, एउटा रणनीतिक तयारीको रूपमा हामीले सञ्चालन गरिरहेको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता हामीले भर्खरै भव्यतापूर्वक सम्पन्न गरेका छौँ। यो प्रतियोगिता सम्पन्न गर्नका लागि पनि तपाईँ मिडियाकर्मी, सञ्चारकर्मी सबै साथीहरूको, खेल सम्बद्ध सबै सरकारवाला सबै क्षेत्रको साथ, समर्थन र सहयोग प्राप्त भएको छ। म यसै सन्दर्भमा यहाँहरू सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र 13औं साग भव्यतापूर्वक आयोजना र सफलतापूर्वक सम्पन्न गर्नका लागि पनि यसरी नै सबै क्षेत्रबाट सहयोग हुने त्यो आशा विश्वासका साथ म हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
एकछिन हजुरले यो 13औं खेलकुद एसियाली खेलकुदलाई लिएर मात्रै हाम्रो देशमा पूर्वाधार निर्माण हुने प्रक्रिया बढिरहेछ। हाम्रो खेलाडीको लागि चाहिँ अहिलेसम्म हाम्रो देशमा पूर्वाधारको निर्माण प्रक्रिया अहिलेसम्म भएको छैन। भनेपछि हाम्रो देशमा आफ्नो खेलाडीलाई पूर्वाधारको अभावमा हामीले कसरी यो बढीभन्दा बढी प्रतियोगिता जित्न सक्छौँ, एउटा कुरा त्यो भयो। भर्खरै मात्र सम्पन्न भएको 8औं राष्ट्रिय खेलकुदमा धेरैभन्दा धेरै समस्याहरू र चुनौतीहरू थिए, त्यति बेलामा पनि यहाँहरूले त्यो खेलकुद सम्पन्न गर्नुभयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद छ। र अबका दिनहरूमा आफ्नै देशको खेलाडीहरूलाई विश्वसम्म प्रस्तुत गर्नका लागि हाम्रो देशमा पूर्वाधारहरू कति मात्रामा निर्माण हुन्छन् र त्यसलाई दिगो बनाइराख्ने के के रणनीतिहरू छन् यहाँको, त्यो बताइदिनु न।
अरू साथीहरूको पनि सँगै गरौँ कि होइन, त्यो गर्दा
भन्ने तपाईँहरूको आकलन हो, त्यो प्रश्न पारिदिनु होला। त्यसपछि गएर वैदेशिक प्रशिक्षणका लागि जेठ मसान्तभित्रमा पठाउँछु भन्नुभएको छ, कुन कुन ठाउँमा कुन कुन खेलाडीलाई कसरी पठाउँदै हुनुहुन्छ त्यसको पनि प्रश्न पारिदिनु होला। लोगो मस्कट कति दिनभित्रमा सार्वजनिक गर्नुहुन्छ? त्यसपछि गएर बजेटको कुराहरू, यसपालि त अब नीति तथा कार्यक्रममा समेटिया हुनाले तपाईँहरूलाई अलिक सजिलो होला, तर चाहिँ यसभन्दा अगाडि पूर्वाधार निर्माणमा कति खर्च भयो, योभन्दा अगाडि 50 लाख 50 करोडले पुग्यो कि पुगेन लगायतका कुराहरूलाई प्रश्न पारिदिनु होला।
यो मैले अगाडिकै साथीसँग जोड्न चाहेँ, यो असार वसन्तसम्म सबै पूर्वाधारहरू सक्छु भन्नुभएको छ तपाईँले होइन, त्यसको विश्वस्त कसरी तुल्याउनुहुन्छ यसको लागि? अनि यो जुन मन्त्री परिषदमा तपाईँहरूले कार्यविधि लैजाने भन्नुभएको छ, यो चाहिँ कहिले लैजानुहुन्छ त्यो स्पष्ट पारिदिनु।
आयोजना गर्नका लागि आधुनिक सुविधा सम्पन्न रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्डको अझै हाम्रो देशमा निर्माण हुन सकिरहेको छैन। अब यो अभावलाई, यो आवश्यकतालाई महसुस गरेर वर्तमान सरकारले काठमाडौँ उपत्यकाभित्र अन्तर्राष्ट्रिय मापदण्डको राष्ट्रिय खेलकुद परिसर निर्माण गर्ने गरी अहिले जग्गा प्राप्ति गर्ने त्यो प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसै गरी जो पूर्वाधारका अभावलाई हेरेर नै अब खेलको विकास, विस्तार र समृद्धि जबसम्म पर्याप्त पूर्वाधार बन्न सक्दैन तबसम्म हामीले खेल क्षेत्रको विकास र समृद्धि हाम्रो आशातीत रूपमा हामीले सफलता हासिल गर्न सक्दैनौँ। यो कुरालाई महसुस गर्दै देशका सातवटै प्रदेशमा आधुनिक सुविधा सम्पन्न रङ्गशाला, एउटा एउटा रङ्गशाला सबै प्रदेशमा बनाउने गरी सरकारले चालु आर्थिक वर्षको बजेट कार्यक्रममा नै त्यसलाई समावेश गराएर अहिले ती कामहरू अगाडि बढिरहेका छन्। सँगसँगै खेललाई स्थानीय तहबाट नै हामीले यसको तल जगदेखि नै खेलको विकास गर्नलाई हामीले हरेक स्थानीय तहमा खेलका पूर्वाधारहरू, खेलका संरचनाहरू निर्माण गर्नुपर्छ। यो आजको राष्ट्रिय आवश्यकता हो। यसलाई मध्यनजर गर्दै देशको 753वटै स्थानीय तहमा एउटा एउटा खेल ग्राम, दीर्घकालीन महत्त्वका एउटा एउटा खेल ग्राम निर्माण गर्ने गरी स्थानीय तह खेल पूर्वाधार निर्माण कार्यविधि मन्त्री परिषदबाट पारित भएर अब हामी हरेक स्थानीय तहमा एउटा एउटा खेल ग्राम निर्माण गर्ने यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र आगामी आर्थिक वर्षको बजेट कार्यक्रममा यो विषय समावेश गरेर हामी अगाडि बढ्ने त्यो तयारी गरिरहेका छौँ भने अहिले भइरहेका देशभरि भइरहेका जति पनि हाम्रा पूर्वाधारहरू छन्, रङ्गशाला, कबडहन्तहरू, तिनको पनि मर्मत सम्भार गर्ने हिसाबले पनि हामी अगाडि बढिरहेका छौँ। अर्को विषय, भर्खरै आठौँ राष्ट्रिय प्रतियोगिता सम्पन्न भइरहँदा हामीले जो आठौँ राष्ट्रिय प्रतियोगिता आयोजना भइरहेको प्रदेश नम्बर 5 मा हामीले धेरै पूर्वाधार यसपालि निर्माण गर्यौँ, जो खेलकुदको इतिहासमा नै यति धेरै पूर्वाधार एकैपटक सुरु भएर निर्माण गरिएको यो आफैमा पहिलो छ। यसलाई हामी निरन्तरता दिँदै सबै प्रदेशमा खेलका पूर्वाधारहरू पर्याप्त बनाउने हिसाबले अब हामीले राष्ट्रिय प्रतियोगिताहरू हरेक 2-2 वर्षमा सक्रिय प्रणालीमा सबै प्रदेशमा गर्दै जान्छौँ। राष्ट्रिय प्रतियोगिता आयोजना भइरहँदा सबै प्रदेशमा पूर्वाधार निर्माण गर्ने कामलाई पनि हामी सँगसँगै जोडेर लग्छौँ, जसले गर्दा पूर्वाधार निर्माणका कामहरूलाई यस हिसाबले व्यवस्थित गर्ने योजना, जो सुव्यवस्थित योजना, दीर्घकालीन र रणनीतिक महत्त्वको योजनाका रूपमा हामीले पूर्वाधार निर्माणका कामलाई यस हिसाबले अगाडि बढाइरहेका छौँ भने विशेष गरी हो स्वाभाविक आठौँ राष्ट्रिय प्रतियोगितामा केही व्यवस्थापकीय तयारीका कुरादेखि लिएर केही सन्दर्भहरूलाई हामीले फेरि पनि समीक्षा गरेर भोलिका दिनहरूमा त्यसबाट अझै शिक्षा लिएर हामी अगाडि बढ्नुपर्ने केही त्यस्ता विषयहरू छन्। यसलाई पनि हामीले गम्भीरतापूर्वक लिएका छौँ। हामी छिटै नै आठौँ राष्ट्रिय प्रतियोगिताको समग्र तयारी र व्यवस्थापनको समीक्षा गरेर भोलि नवौँ प्रतियोगिता आयोजना भइरहँदा यस्ता कमीहरू नदोहोरिने हिसाबले या पूर्वाधारका सवाल होस् वा खेल सामग्रीको कुरा होस् या अरू प्रतियोगिता व्यवस्थापनका विषयहरू हुन्, यी सबै कुरालाई व्यवस्थित गर्ने हिसाबले पनि यहाँहरू सबैलाई अनुभव छ। विगतका पाँचौँ, छैटौँ, सातौँ भन्दा यसपालिको आठौँ प्रतियोगिता विगतका अनुभवले धेरै नै स्तरीय भएको छ, धेरै नै भव्य भएको छ, अझै सम्पूर्ण हिसाबले व्यवस्थित छ भनेर दावा गर्ने स्थिति अझै बनिसकेको छैन। अब नवौँ प्रतियोगिता आयोजना गर्दा, अब नेपालमा हाम्रा प्रतियोगिताहरू आयोजना गर्दा सबै हिसाबले व्यवस्थित हुनेछन् भन्ने त्यो विश्वास, त्यो खालको वातावरण कायम गर्ने गरी अब हामी नवौँ राष्ट्रिय प्रतियोगिता आयोजना गर्दैछौँ र नवौँ राष्ट्रिय प्रतियोगिताको तयारीका काम पनि आठौँ राष्ट्रिय प्रतियोगिताको समापन समारोहसँगै नवौं प्रतियोगिताको आरम्भको काम पनि सुरु भइसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी जो पत्रकार साथीहरूले जिज्ञासा राख्नु भएको छ, अहिले हामीले 13औं सागलाई हेरेर हाम्रो तयारी र प्रशिक्षणको कुरालाई हेरिरहँदा हामीले अहिले सबै हिसाबले वैदेशिक प्रशिक्षणको कुरा गरिरहेका छैनौँ। हाम्रो जोड देशभित्र नै व्यवस्थित प्रशिक्षण सञ्चालन गर्ने, हाम्रा खेलाडीहरूलाई क्लोज क्याम्पमा राखेर एउटा विज्ञ प्रशिक्षकहरूद्वारा प्रशिक्षित गराउने त्यो योजनालाई नै हामीले प्राथमिकतामा राख्नेछौँ। केही त्यस्ता अति आवश्यक जो हाम्रो देशभित्र सम्भावना कम हुने त्यस्ता केही विषयहरूका सन्दर्भमा हाम्रा खेलाडीहरूलाई आवश्यकता अनुसार विदेशमा प्रशिक्षण गराउन परे पनि त्यसलाई समेत हामीले प्राथमिकतामा राखेर हाम्रो तयारी र हाम्रो तयारीलाई व्यवस्थित गर्ने हिसाबले हामीले सोचिएको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म खेलाडीको सङ्ख्या यो स्वाभाविक यो निर्धारण हुने यो प्रक्रियामा भएको हुनाले अहिले त्यतापट्टि मैले केही भनिरहनु परेन। स्वाभाविक भोलि यहाँहरूलाई त्यो जानकारी प्राप्त नै हुन्छ। लोगो मस्कटका कुरा अब 2-3 दिनभित्र नै हामीले लोगो मस्कटलाई हामीले औपचारिक रूपमा कार्यक्रम आयोजना गरेर नै तपाईँ पत्रकार साथीहरूलाई आमन्त्रण गरेर नै हामीले लोगो मस्कट सार्वजनिक गर्ने त्यो तयारी गरिरहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। र जो 13औं सागको व्यवस्थापन आयोजना सम्बन्धी जुन
त्यही परिस्थिति दोहोरियो भने के हुन्छ?
स्वाभाविक रूपमा अब यही प्रश्न अन्तिम अन्तिम जस्तो देखियो। म के अनुरोध गर्न चाहन्छु भने जो रङ्गशाला खेलका पूर्वाधार एउटा कलाकारले बनाउने भन्ने सन्दर्भ सम्भवतः यहाँले धुर्मु सुन्तली फाउन्डेसनले चितवनमा जो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने जुन घोषणा गर्नुभएको छ त्यो सन्दर्भलाई नै यहाँले भन्न खोज्नुभयो जस्तो मैले अनुमान गर्छु। म के अनुरोध गर्न चाहन्छु भने वर्तमान सरकार जो अहिले सुशासन, विकास र समृद्धिको अहिले हाम्रो राष्ट्रिय आवश्यकता हो, हामी सबै नेपालीहरूको चाहना पनि हो। यही राष्ट्रिय आवश्यकता चाहनालाई हेरेर नै सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य पुरा गरेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने, सबै नेपाली जनताको घर आँगनमा सुख, खुसी र समृद्धि पुर्याउने यो सङ्कल्पका साथ, यो दृढ अठोटका साथ सरकार काममा केन्द्रित छ। जबसम्म खेल क्षेत्रको विकास, विस्तार र समृद्धि हुँदैन तबसम्म हामीले सोचे जस्तो सुख समृद्धि हामीले महसुस गर्न सक्दैनौँ। यस हिसाबले पनि खेल क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेर हेरिरहेको छ। जहाँसम्म समृद्धि प्राप्त गर्ने कुरा, देशलाई विकसित र समृद्ध देश निर्माण गर्ने सन्दर्भ, यो राष्ट्र निर्माणको महाअभियानमा एकल सरकारको प्रयासले मात्रै राष्ट्र निर्माण हुने होइन। स्वाभाविक राष्ट्र निर्माण गर्नका लागि देशमा भएका, समाजमा भएका सबै राजनीतिक शक्तिहरू, सबै पक्षहरू एकताबद्ध भएर राष्ट्र निर्माणको महाअभियानमा हामी सबै गोलबन्द भएर, सबै एकताबद्ध भएर त्यो राष्ट्र निर्माणको अभियानमा सामूहिक रूपमा लाग्न सक्दा मात्रै हामीले छिट्टै उपलब्धि हासिल गर्न सक्छौँ। स्वाभाविक रूपमा खेल क्षेत्रको सन्दर्भ मात्रै होइन, विकास र समृद्धि हासिल गरेर राष्ट्र निर्माणको यो महाअभियानमा सरकारी, गैर सरकारी, निजी क्षेत्र, सबै क्षेत्रको एउटा उत्साहजनक सहभागिताले मात्रै हामीले देश निर्माण गर्न सक्छौँ, देशलाई समृद्ध बनाउन सक्छौँ। यस हिसाबले खेल क्षेत्रमा पनि सरकारी, निजी, गैर सरकारी सबै क्षेत्र, सबै नागरिकहरूको योगदान, भूमिका, सबैको क्रियाशीलता आवश्यकता छ। जहाँसम्म धुर्म सुन्तली फाउन्डेसनले क्रिकेट रङ्गशाला बनाउने भनेर घोषणा गर्नुभएको छ, त्यो अत्यन्त सकारात्मक कुरा हो। सबै नागरिकहरूले आफ्नो ठाउँबाट राष्ट्रका लागि सकेको योगदान पुर्याउने कुरा, त्यस हिसाबले सङ्कल्प गर्ने कुरा, त्यस हिसाबले कार्य आरम्भ गर्ने कुरा, यी स्वागतयोग्य कुरा हुन्। यो कुराको हामी सबैले प्रशंसा गर्नुपर्छ। आवश्यक साथ, सहयोग र समर्थन पनि हामी सबैले पुर्याउनुपर्छ। यसलाई हामीले सकारात्मक हिसाबले लियौँ। यसको मतलब राज्यले केही नगर्ने भन्ने होइन। राज्यले गर्ने कामका सन्दर्भमा पनि खेलका पूर्वाधारका सन्दर्भमा मैले अगाडि नै कुरा राखेँ। राष्ट्रिय खेलकुद परिषद बनाउने कुरा, सातै प्रदेशमा आधुनिक सुविधा सम्पन्न रङ्गशाला बनाउने कुरा, 753वटा स्थानीय तहमा खेलग्राम बनाउने लगायतका खेलका पूर्वाधार बनाउने कुरामा सरकार पनि लागिरहेको छ, सँगसँगै निजी क्षेत्रबाट र कुनै नागरिकहरूले गरेका सकारात्मक प्रयासहरू, सकारात्मक घोषणाहरूलाई पनि सरकारले त्यसलाई सकारात्मक ढङ्गबाट लिँदै आवश्यक साथ, आवश्यक वातावरण उपलब्ध गराउनु सरकारको दायित्व हो। यस हिसाबले यो विषयलाई पनि सरकारले सकारात्मक ढङ्गबाट लिएको छ र खेलकुदको सन्दर्भ मात्रै होइन, अरू विकास निर्माणका अरू पूर्वाधारका सन्दर्भमा पनि समाजका सबै क्षेत्रको त्यस हिसाबले एउटा लगाव हुनु, त्यस हिसाबले योगदान गर्नका लागि सबै तत्पर हुने कुरालाई हामी सबैले सकारात्मक ढङ्गबाट लिनुपर्छ। म यति नै भन्न चाहन्छु। धन्यवाद।
मन्त्रीजी, एउटा कुरा सोधौँ।
प्लिज।
अब यहाँले यहाँ एकछिन एकछिन भाइ, एकछिन बोल्नु है।
आठौँ राष्ट्रिय खेलकुदको विषय।
तपाईँले भन्नुभयो कि अब भौतिक पूर्वाधार निकै बन्दैछ हाम्रो नेपालमा, तर एउटा चाहिँ यो हाम्रो खेलकुदमा चाहिँ भएन कि मन्त्रीज्यू, जुन खेलकुदले चाहिँ पाउनुपर्ने सुविधा छैन, छँदै छैन, खेल्ने ग्राउन्ड छैन। कमसेकम अहिले जुन राष्ट्रिय खेलाडी अब जुन चाहिँ अब यहाँ भएका खेलाडीहरूले चाहिँ ट्रेनिङ गर्ने ठाउँ कहीँ पनि छैन। अब टुँडिखेल हेर्नुहोस्, पुरै कभर गरेको छ आर्मीले। अब सानो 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 गुरुकुल थियो पहिला, त्यहाँ फुटबल थियो, त्यहाँ पनि छैन। सानो गौचरण छ, त्यहाँ पनि अलि फुटबल खेल्ने वातावरण छैन। अब कमसेकम भएको चिजलाई चाहिँ अलिअलि मात्रै सपोर्ट दिएर जुन यो अब यो त्यसै गरेर ठाउँलाई चाहिँ अलिकति चाहिँ प्रयोग गऱ्यो भए कमसेकम चाहिँ खेलाडीहरूले चाहिँ खेल्ने ठाउँ त एउटा हुन्छ, एउटा खेल्ने खेलकुद वातावरण त बन्थ्यो। तर निर्माण हुन्छ, तर कम्पिटिसन आइसकेपछि निर्माण हुन्छ, जसले गर्दाखेरि ट्रेनिङ गर्न चाहिँ भ्याउँदैन। त्यस कारण चाहिँ ट्रेनिङ गर्नुको लागि चाहिँ कमसेकम चाहिँ भएको चिजलाई पनि टुँडिखेलदेखि लिएर ग्याङस्टरदेखि लिएर अथवा चाहिँ रङ्गशालाकै परिसरमा जुन कि ग्राउन्डहरू छ त्यसले मात्रै अलिक मेन्टेनेन्स गरेर खेलकुद खेल्ने चाहिँ वातावरण चाहिँ तयार गर्नु भने अझ बेटर होला कि। अब खेलको अब सात गेममै।
हामीले 13औं सागको तयारीका रूपमा नै ती संरचनाहरूलाई पनि विकास गर्ने, संरक्षण गर्ने, मर्मत गर्ने हिसाबले कार्य आरम्भ भइरहेको छ। सँगसँगै काठमाडौँ उपत्यकाभित्र रहेका अरू संरचनाहरूलाई पनि हामीले ध्यानमा राखेर, जस्तै च्यासलमा मैदान बनाउने कामहरू भइरहेको छ, अरू नैकापमा भयो, यी लगायत अरू अरू कीर्तिपुरका मा भएका खेलका संरचनाको स्तर उन्नति गर्ने कुरा होस्, मूलपानीको कुरा होस्, यी सबैतर्फ नै अहिले काम भइरहेको छ र यहाँले उठाएका विषयहरूका सन्दर्भमा पनि हाम्रो ध्यानाकर्षण भएको छ। त्यस हिसाबले नै काम अगाडि बढिरहेको छ। अब खेलाडीहरूलाई सेवा सुविधा पुर्याउने कुरामा पनि अब यहाँहरूलाई जानकारी नै छ। गत वर्षदेखि नै हामीले अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूलाई मासिक 5000का दरले आजीवन सम्मान भत्ता उपलब्ध गराउने, यसै गरी नेपाली ओलम्पिक खेलमा सहभागी भएका नेपाली ओलम्पियनहरूलाई मासिक 3000का दरले आजीवन सम्मान भत्ता उपलब्ध गराउने यो व्यवस्था अहिले चालु आर्थिक वर्षको बजेट कार्यक्रममा नै समावेश गरेर गएको साउन महिनादेखि नै यो निरन्तर रूपमा वितरण गरिराखिएको छ। आगामी वर्ष अब यसलाई अझै हामीले वृद्धि गर्ने हिसाबले पनि हामी सोचिरहेका छौँ। यस हिसाबले हाम्रा खेलाडीहरूलाई या सेवा सुविधाका हिसाबले होस् या खेल्ने पूर्वाधारका हिसाबले होस्, खेल्नका लागि पर्याप्त वातावरण बनाउने हिसाबले नै हामी लागिरहेका छौँ। भर्खरै 8औं राष्ट्रिय प्रतियोगिता प्रदेश नम्बर 5 मा सम्पन्न भइरहँदा अत्यन्त महत्त्वपूर्ण पूर्वाधारहरू, ती सबै पूर्वाधारहरू अन्तर्राष्ट्रिय मापदण्डका पूर्वाधारहरू हामीले निर्माण गरेका छौँ। अब नेपालमा त्यो स्थानीय तहमा निर्माण हुने पूर्वाधारहरू हुन् वा प्रदेश र केन्द्रमा हुने पूर्वाधारहरू हुन्, अब निर्माण गरिएका पूर्वाधारहरू सबै पूर्वाधारहरू अन्तर्राष्ट्रिय मापदण्डका र गुणस्तरीय बनाइनेछ। यो योजनाका साथ हामी राखिएको छ। स्वाभाविक रूपमा यी कामहरू भइसक्दा अब पूर्वाधारका अभावमा नेपाली खेलाडीहरू छन् भन्ने स्थितिको अब हामी अन्त्य गर्दैछौँ। यो अब 2-4 वर्षभित्र नै सम्पूर्ण रूपले पूर्वाधारका अभावमा प्रतिकूलता छ भन्ने कुरा हामी कसैले भन्न नपर्ने गरी हामी यो।